नमस्कार, कार्यक्रम हाम्रो यात्राबाट म हुँ आशिष छेत्री। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिलाउने यस कार्यक्रम हाम्रो यात्रा तपाईले सुन्दै आउनुभएको छ। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रम यो भाग 12 श्रृङ्खला हो। नेपाल अहिले संक्रमण कालमा छ। हामी नेपाली संविधान सभा मार्फत संविधान प्राप्तिको यात्रामा छौं। दुई पटकको संविधान सभा निर्वाचन पश्चात नेपालको संविधानको मस्यौदा आएको छ। मस्यौदा संविधानमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तह हुने व्यवस्था छ। आजको श्रृङ्खलामा हामी स्थानीय तह अर्थात् गाउँपालिका र नगरपालिकाको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाबारे मस्यौदामा रहेको व्यवस्थाबारे चर्चा गर्नेछौँ। के स्थानीय तहमा जनताको भावना समेटेका छन्? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। यस सम्बन्धमा एकजना कानुनविद एवं नेतासँग पनि कुराकानी गरेका छौँ। स्थानीय तहबारे छोटो चर्चा। संविधान सभा मार्फत संविधान करिब 70 वर्ष पहिलेदेखि नेपालीले गरेको चाहना हो। यो निकै राजनीतिक उत्तर चढावको बीच नेपालको संविधान सभाको निर्वाचन भयो। 2064 चैत्र 28 गते पहिलो संविधान सभाबाट संविधान जारी हुन सकेन। 2070 मंसिर 4 गते फेरि नेपालमा दोस्रो संविधान सभाको निर्वाचन भयो। विवादका बावजुद संविधानको मस्यौदा सार्वजनिक भइसकेको छ। मस्यौदामा सुझाव दिने काम पनि भएको छ। तीन तहको राज्यको संरचनामा जनताको नजिकमा रहने निकाय नै स्थानीय तह हो। स्थानीय तहको अधिकार सूची पनि मस्यौदामा आएको छ। सूचीमा गाउँपालिका र नगरपालिकाको अधिकार के के छन्? के जनताले अपेक्षा गरे अनुसारको व्यवस्था गरेको छ त? यिनै समसामयिक सवालमा हामीले कानुनविद एवं माओवादी नेता खिमलाल देवकोटासँग कुराकानी गरेका छौँ। हाम्रो यात्रा कार्यक्रमको स्रोत व्यक्ति एवं पत्रकार खेम बुढा मगरले उहाँसँग गरेको कुराकानी अबको प्रस्तुतिमा।
नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदामा स्थानीय तहबारेमा कस्तो प्रावधान राखिएको छ?
खास गरी यो नयाँ संविधानको मूल मकसद भनेको राज्यको अग्रगामी पुनर्संरचना गर्ने, यसो गर्दै गर्दा एकात्मक राज्यलाई सङ्घीय राज्यमा बदल्ने भनेर भनिएको थियो। यसको मूल मर्म यही हो। र यो राज्यलाई सङ्घीय राज्यमा बदल्नका निम्ति राज्यका तीन तह हुनेछन् भनिएको छ, जसमा सङ्घीय अनि त्यसपछि प्रदेश, त्यसपछि स्थानीय तह हुनेछ भनिएको छ। स्थानीय तह अन्तर्गत गाउँपालिका र नगरपालिकाहरू हुन्छन् भनिएको छ। यी तीन तहका हिजो एकात्मक शासन प्रणालीमा यसलाई तीन तहका निकाय भनिन्थ्यो। माथिको अधिकार प्रत्यायोजन गरिएको सन्दर्भमा मात्रै ती निकायहरूले प्रयोग गर्न पाउँथे, माथिले प्रत्यायोजन गरेको अधिकार जुनसुकै बेला पनि खोज्न सक्ने अवस्था थियो। तर सङ्घीय शासन प्रणाली भनेको अधिकार जहाँ सिर्जना हुन्छ त्यहाँ प्रयोग गर्ने मान्यता हो। त्यसो भएको हुनाले अहिले सरकारका तीन तह हुन्छन् भनिएको छ। स्थानीय पनि त्यो सरकार हो, प्रदेशको पनि सरकार हो, सङ्घको पनि सरकार हो। र स्थानीय सरकारमा नगरपालिका र गाउँपालिका भनेर दुईटा युनिटहरूलाई राखिएको छ। र खास गरी त्यसमा गाउँको हिसाबमा अहिलेको मस्यौदाले उल्लेख गरे अनुसार 9वटा वडा हुन्छन् गाउँपालिकामा। ती 9वटा वडामा प्रत्येक वडाबाट 2जना महिला सहित 5-5 जनाका दरले निर्वाचित हुन्छन्, 45 जना। त्यो 45 जना र प्रमुख र उपप्रमुख प्रत्यक्ष निर्वाचित हुन्छन्, 47 जनाको गाउँसभा हुन्छ। नगरपालिकाको हकमा न्यूनतम 55 जना वडा सदस्यहरू हुने र 2 जना प्रमुख र उपप्रमुख गरेर 57 जना हुन्छन्। त्यो नगरसभा हुन्छ। त्यो नगरसभा हुने भनेको चाहिँ माथिल्लो, जसरी हामीले संसद भन्छौँ त्यो संसद हो। नगरसभा गाउँसभा संसदको रूपमा काम गर्छन्, तिनले कानुन बनाउने काम गर्छन्। त्यसपछि त्यसले चाहिँ कार्यपालिका भनेर चुन्छ, त्यो चाहिँ स्थानीय सरकार हुन्छ। यसरी यो एउटा पद्धति हो। दोस्रो चाहिँ यो सङ्घीय संरचनामा गइसकेपछि यो मस्यौदाको अनुसूचीमा सङ्घको अधिकार, प्रदेशको अधिकार, प्रदेश र सङ्घको साझा अधिकार अनि स्थानीय अधिकार, स्थानीय तहको अधिकार भनेर अधिकारको सूची पनि संविधानमा नै तोकिएको छ। अधिकारको सूची संविधानमा नै तोकिएपछि त्यो अधिकारको सूचीमा तोकिएका विषयमा स्थानीय तहले कानुन बनाउने, स्थानीय तहले त्यो कानुनको कार्यान्वयन गर्ने र त्यसको अनुगमन गर्ने त्यो पनि काम गर्नेछ। सँगसँगै स्थानीय तहले बजेट निर्माण गर्ने, बजेट प्रस्तुत गर्ने, बजेट सँगसँगै कर लगाउने, कर उठाउने त्यो समेत पनि काम गर्छ। त्यो सँगसँगै सरकारको काम, व्यवस्थापिकाको काम सँगसँगै न्यायपालिकाको काम पनि यसले गर्छ। यद्यपि स्थानीय अदालतका रूपमा हिजो न्याय प्रणाली समिति मार्फत राखिएको थियो, अहिले स्थानीय न्यायपालिकालाई, स्थानीय अदालतलाई जिल्ला अदालत भनेर राखिदिएको कारणले गर्दाखेरि अलिकति कन्फ्युजन भएको छ। होइन भने स्थानीय तहमा अदालतको पनि बन्दोबस्त र अहिलेको मस्यौदाले चाहिँ अदालतको सन्दर्भमा एउटा न्यायिक समितिको बन्दोबस्त र केही मुद्दाहरू त्यसले हेर्ने गरी यसरी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटै अङ्गको काम गर्ने, बजेट प्रस्तुत गर्ने, कर लगाउने, कर उठाउने काम गर्ने र संसदले बनाउने कानुनहरू यो स्थानीय तहलाई तोकिएको सूचीमा तोकिएको अधिकार बमोजिम स्थानीय तहले कानुन बनाउने अधिकार समेत प्राप्त गर्ने।
सङ्घीयतालाई जनताले घर बाहिर निस्कँदाखेरि सरकार देख्ने अथवा सेवा सुविधा सरल र सहज ढङ्गले पाउने बुझेका छन्। त्यसो भए यस्तो बुझाइलाई चाहिँ सम्बोधन गर्ने गरेर अहिलेको मस्यौदा चाहिँ आएको छ।
आउनुपर्छ। यद्यपि अहिलेको मस्यौदामा सबै कुरा पर्याप्त छन् म भन्दिनँ, त्यस्तो छैन पनि, यसलाई परिमार्जन गर्नुपर्नेछ। अहिले परिमार्जनको प्रक्रियामा दलहरू लागिरहेका पनि छन् र संसदको प्रक्रिया, संविधान सभाको प्रक्रिया अनुसार संशोधन पनि हुनेछ। तर मैले किन यसो भनिराखेको भन्दाखेरि जे अधिकारको सूची स्थानीय तहलाई, गाउँपालिका र नगरपालिकालाई दिनुपर्ने हो, त्यति अधिकारको सूची पर्याप्त भएको मैले पाइराखेको छैन। त्यसो भएको हुनाले सिद्धान्त त सरकार जहाँ जहाँ पनि सरकार भेटिने अथवा जनता घर बाहिर निस्कने बित्तिकै सरकार भेटिने अथवा जनताका दिनानुदिनका समस्याहरूलाई सम्बोधन गर्ने सरकारी निकाय चाहिँ उपलब्ध हुने, स्थानीय तहमा उपलब्ध हुने, यो मान्यताको हिसाबले यो मस्यौदाले यसलाई आत्मसात गरेको छ। तर कतिपय कुरा उदाहरणकै रूपमा भन्नुपर्दा राहदानी र नागरिकता वितरण गर्ने काम आजका मितिमा पनि स्थानीय तह भनिएको जिल्ला तहले चाहिँ गरिरहेको सन्दर्भमा अहिलेको अधिकारको सूचीमा नागरिकता र राहदानी वितरण गर्ने काम स्थानीय तहबाट हटाइएको छ। त्यसको व्यवस्थापन गर्ने काम प्रदेशको सूचीबाट पनि हटाइएको छ र सङ्घीय केन्द्रमा मात्रै यी अधिकारहरू गएको छ। यस्ता केही गम्भीर त्रुटिहरू भएका छन्, यिनलाई सच्याउने हो र बाँकी अधिकारको सूचीहरूमा पनि अझै स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनका निम्ति यो परिमार्जनको प्रक्रियामा थप्ने हो भने मेरो विचारमा सङ्घीय संरचनाको जे मर्म हो त्यो मर्म बोक्ने गरी स्थानीय तह अथवा स्थानीय तहको सरकार, गाउँपालिका र नगरपालिका सक्षम हुनेछन् भन्ने मलाई विश्वास छ।
जस्तै देवकोटाज्यू, अहिलेको प्रारम्भिक मस्यौदामा सङ्घ, प्रदेश र स्थानीय तह गरेर तीन तह चाहिँ रहने यहाँले बताइसक्नुभयो। अब चाहिँ जिल्ला, अञ्चल र क्षेत्र चाहिँ रहँदैनन् भन्ने त स्पष्ट भइहाल्यो। अहिले जिल्लाबाट प्राप्त गरिरहेको सेवा सुविधाहरू स्थानीय तह अन्तर्गत जुन गाउँपालिका र नगरपालिकाको परिकल्पना गरिएको छ, प्रस्ताव गरिएको छ, अब जिल्ला प्रशासन कार्यालयबाट वितरण हुने नागरिकता, राहदानी लगायतका प्रशासनिक कामहरू भयो, त्यसपछि जिल्ला विकास समिति, जिल्ला शिक्षा कार्यालय, मालपोत, नापी लगायतका जति पनि अहिले जिल्लामा रहेका सरकारी संरचनाहरू छन्, ती संरचनाहरू गाउँपालिका अथवा नगरपालिकामा जान्छन् र अहिले जिल्लाबाट पाइरहेको सेवा चाहिँ त्यहाँबाट पाउँछौँ भन्ने खालको सामान्य नागरिकको बुझाइ छ। त्यसो भए यो नहुने भयो।
मेरो विचारमा हुनुपर्ने त्यही हो। जब जिल्ला रहँदैन, जिल्ला रहँदैन नै, त्यसमा सरकारको तहमा जिल्लाको कुरा छैन। खालि जिल्लालाई समन्वय समितिको रूपमा मात्रै रहने र त्यो कार्यकारी अधिकार त्यसले प्रयोग गर्दैन। स्थानीय तह, गाउँपालिका र नगरपालिकाले सरकारकै हैसियतमा उनीहरूले काम गर्छन् भन्ने बित्तिकै अहिलेको जिल्लाले प्रयोग गरिरहेका अधिकारहरू गाउँ र नगरपालिकामा, गाउँपालिका र नगरपालिकामा हस्तान्तरण हुने नै हो। किनभने त्यो स्थानीय तह हो, स्थानीय तहबाटै जनतालाई सेवा पुर्याउने गरी स्थानीय सरकार बनाइएको हो भनेपछि ती अधिकारहरू त्यही नै जाने हुन्। यो सिद्धान्तमा यसमा कहीँ तलमाथि हुन जरुरी छैन, मान्यताले पनि तलमाथि गर्न दिँदैन। तर केही अधिकारहरू प्रदेशमा जानेछन्, जसलाई प्रादेशिक हैसियत हुनेछ, प्रादेशिक हैसियतको क्षेत्राधिकार हुनेछ, ती अधिकारहरू प्रदेशमा जानेछन्। तर अहिले स्थानीय तहबाट अझ जिल्लाको तहबाट प्राप्त गरिरहेका अधिकारहरू गाउँपालिका र नगरपालिकामै जानुपर्दछ, जानुपर्ने हो। तर अहिले मैले अघि भनेको राहदानी र नागरिकताको वितरणको विषयवस्तुलाई किन झिकिएको होला स्थानीय तहबाट भनेर यदि मैले सकारात्मक रूपमा लिएँ भने यसलाई चाहिँ गल्ती भएको होला अथवा परिमार्जनको प्रक्रियाबाट यो अधिकार चाहिँ तल आउने होला, आउनै पर्छ। यदि यो अधिकार तल नआउने हो भने हिजोको एकात्मक शासन प्रणालीको गाउँपालिका र नगरपालिका भन्दा धेरै कमजोर गाउँपालिका र नगरपालिका हुन्छन् स्थानीय सरकार भइकन पनि। त्यस कारण त्यस्तो बनाउन हुँदैन। यो अधिकार अहिले पाइरहेका अधिकारमा त कटौती गर्नै हुँदैन। जिल्लाबाट पाइरहेका अधिकारहरू गाउँपालिका र नगरपालिकाबाट दिने गरी परिमार्जन गर्नुपर्छ। अझ हिजो एकात्मक शासन प्रणालीमा पाइरहेका अधिकारहरूले मात्रै पुग्दैन, सङ्घीय शासन प्रणालीमा स्थानीय सरकारले प्राप्त गर्ने अधिकारहरू पुगेका छैनन्। ती पुग्ने गरी कतिपय अधिकारहरू केन्द्रमा राखिएका छन्, कतिपय अधिकारहरू प्रदेशमा राखिएका छन्। ती अधिकारहरू पनि स्थानीय तहलाई दिने गरी यो मस्यौदामा परिमार्जनको आवश्यकता छ भन्ने म ठान्छु।
आम मान्छेले सङ्घीयतालाई कसरी बुझिरहेको देखिन्छ भन्दाखेरि अब सङ्घीयता भयो भने सानो कामको लागि पनि जिल्ला धाउनु पर्ने बाध्यताको पनि अन्त्य हुन्छ, त्यो सेवा हामीले गाउँपालिका अथवा नगरपालिकाबाटै पाउँछौँ। र अर्को कुरा चाहिँ सानो अन्य कामको लागि पनि राजधानी जानुपर्ने, सिंहदरबार अथवा काठमाडौँ नै जानुपर्ने बाध्यता, जस्तै स्वास्थ्य उपचारको लागि भयो, अन्य शैक्षिक कामको लागि लगायत सानातिना कामको लागि पनि काठमाडौँ धाउनु पर्ने अन्त्य हुन्छ सङ्घीयतामा गयो भने भनेर बुझिरहेछन्। यसको मतलब के हो भन्दाखेरि जिल्लाबाट हुने सेवा सुविधा त अब गाउँबाटै पाउनु पर्यो, त्यसको अलावा जुन सानो कामको लागि पनि काठमाडौँ धाउनु पर्ने बाध्यता छ त्यसको पनि अन्त्य हुन्छ भन्ने खालको आम मान्छेले बुझेका छन् नि। अब त्यसो त नहुने भयो।
हो, तपाईँले भने जस्तै यो नागरिकता र राहदानी वितरणको कुरा प्रदेशमा पनि जाँदैन। प्रदेशलाई पनि त्यो अधिकार दिइएन, दिइएको थियो हिजोको अधिकारको सूचीमा सहमति पनि भएर आएको थियो। तर आज दुर्भाग्यवश ती अधिकार व्यवस्थापन गर्ने अधिकार प्रदेशबाट हटाइयो, वितरण गर्ने अधिकार स्थानीय तहको सूचीबाट हटाइयो र गयो कहाँ भन्दाखेरि सङ्घमा गयो। त्यसकारण यो चाहिँ दुर्भाग्यपूर्ण नै हो। यदि यस्तो यो चाहिँ म त अहिले सकारात्मक रूपमा लिउँ, यो गल्तीले त्यसो भयो होला भनौँ, यसलाई चाहिँ परिमार्जनको तहमा चाहिँ अहिले जिल्लाले दिएर आएका सुविधाहरू स्थानीय तह गाउँपालिका र नगरपालिकाले प्राप्त गर्ने छन् भन्ने कुरामा चाहिँ ग्यारेन्टी नै गर्ने गरी मस्यौदामा परिमार्जन हुन्छ नै, हुनैपर्छ। यदि यसो नहुने हो भनेदेखि त हामी एकात्मक राज्यलाई सङ्घीय बनाउँदै छैनौँ, एकात्मक राज्यलाई अझ केन्द्रीकृत र एकात्मकमा बनाउँदैछौँ भन्ने अर्थ लाग्नुपर्ने हुन्छ। त्यसकारण त्यस्तो दुर्भाग्यपूर्ण अवस्थामा नजाओस्, जान हुँदैन। ती अधिकारहरू छुटेका छन्, जिल्लाले प्राप्त गरेका अधिकारहरू गाउँपालिका र नगरपालिकामा दिइने गरी सूची सच्याइनुपर्छ। संशोधन मार्फत पनि सच्याइन्छ, जनताको मतको आधारमा पनि सच्याइन्छ। कतिपय अधिकारहरूका बारेमा जनताको दृष्टि नपुगेको हुन सक्छ, जनताको दृष्टि नपुगेका कारणले गर्दाखेरि आवाजहरू नउठेका हुन सक्छन्। तर आवाज नउठेकै कारणले र जनताको दृष्टि नपुगेकै कारणले सङ्घीय शासन प्रणाली, सङ्घीय संरचनामा स्थानीय तहले प्राप्त गर्ने अधिकारमा कटौती गर्न पाइँदैन भन्ने मेरो मत हो। त्यसकारण म के विश्वास तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत पनि व्यक्त गर्न चाहन्छु भने कम्तीमा जिल्लाले प्राप्त गरिआएका अधिकारहरू गाउँपालिका र नगरपालिकाले प्राप्त गर्नेछन्, तिनले प्रदान गर्नेछन्। तिनलाई पनि नपुगेको अधिकार, सङ्घीय संरचनाको मर्म अनुसारको अधिकार स्थानीय तहलाई थपिने गरी परिमार्जित मस्यौदा बन्नेछ भन्ने म आशा र अपेक्षा गर्दछु।
त्यसो भए यो राहदानी लगायत नागरिकता, राहदानी र नागरिकता पाउने व्यवस्था स्थानीय तहमै जाने गरेर संविधान आउँछ भन्नेमा यहाँ विश्वस्त हुनुहुन्छ?
अहिले नै म विश्वस्त छैन, किनभने यो मस्यौदा बनाउने बेलामा अलग ती अधिकारलाई झिकेर केन्द्रमा राखिएको कारणले गर्दाखेरि मानसिकता चाहिँ त्यति उदार मैले देखिराखेको छैन। तर यदि त्यो अधिकार स्थानीय तहलाई दिइएन भने त्यो मस्यौदा पास हुँदैन। त्यसकारण संशोधनको प्रक्रिया मार्फत भए पनि त्यो अधिकार चाहिँ गाउँपालिका र नगरपालिकालाई दिलाउने कुरामा म आफ्नो ठाउँबाट म संलग्न रहेको पार्टी
मस्यौदामा परिकल्पना गरे अनुसार यो स्थानीय तह अन्तर्गत चाहिँ गाउँपालिका र नगरपालिका अहिलेको गाविसलाई नै त्यसरी रूपान्तरण गरिने हो वा त्यसको भूगोल क्षेत्रफल चाहिँ अलि बढ्ने हो, के हो?
भनिएको छ।
यसमा चाहिँ खास गरी राज्यको संरचनाको च्याप्टरमा के भनियो भने सङ्घीय संरचना निर्माण गर्ने, प्रदेश निर्माण गर्नका निम्ति 6 महिनाको अवधि दिएर एउटा आयोग गठन गर्ने, जसलाई संसदले दुई तिहाईले पारित गर्ने भनियो। त्यसै गरी स्थानीय निकायको बारेमा गाउँपालिका र नगरपालिकाको क्षेत्र निर्धारण गर्नका निम्ति पनि, त्यसको सीमा निर्धारण गर्नका निम्ति पनि एउटा आयोग गठन गर्ने, त्यसले एक वर्ष काम गर्ने, एक वर्षभित्रमा त्यसले चाहिँ सुझाव दिने र त्यसलाई चाहिँ मन्त्री परिषदले पारित गरेर लागू गर्ने भनिएको छ। यसो हुँदाखेरि मलाई के ठान्छु र त्यो छलफलको चाहिँ प्रक्रिया कता गएको भने गाउँपालिका र नगरपालिकाहरू अहिले अत्यधिक छन्, धेरै छन्। त्यसो भएको हुनाले तिनलाई धेरैलाई नगरपालिका बनाउने कुरा, त्यसपछि बाँकी रहेका गाउँपालिकाहरूलाई दुई तिनवटा गाउँपालिकाहरू मिसाएर एउटा बनाउने कुरा र त्यसले चाहिँ विकासको मोडेल अनि त्यसपछि भावनाको मोडेल, त्यसपछि पहिचानको अवस्था र मान्छेहरूको मनोविज्ञान मिलाउने समेत कुरालाई ध्यानमा राखेर यसको सीमा चाहिँ पुनर्निर्धारण हुने कुरा र पुनर्निर्धारण हुँदै गर्दाखेरि अहिले जे गाउँ र नगरपालिका छन् तिनै चाहिँ स्थानीय तहमा परिणत हुने भन्दा पनि सरकारको हैसियतका साथ परिणत हुने, त्यसरी परिणत हुँदाखेरि गाउँ र नगरहरू चाहिँ घट्ने र यिनमा चाहिँ दुई तिनवटा, तिन चारवटा, चाहिँ चार पाँचवटै पनि गाउँ र नगरहरू मिसिएर स्थानीय तहको गाउँपालिका र नगरपालिका बन्ने सम्भावना म देख्दछु।
त्यस्तो खालको गाउँपालिका र नगरपालिकामा जस्तै प्रमुख जिल्ला अधिकारी भनिएला या अन्य केही व्यवस्था होला, जस्तै अहिलेको जिल्ला शिक्षा अधिकारी, जिल्ला विकास समितिको स्थानीय विकास अधिकारी, त्यसपछि प्रमुख जिल्ला अधिकारी, मालपोत अधिकृत, यस्तो खालको संरचना हुन्छ गाउँपालिका र नगरपालिकामा?
अब तह चाहिँ तीन तहकै सरकार हुने भएको हुनाले स्थानीय तहबाट प्रदान गर्ने सेवा सुविधाका सन्दर्भमा, जग्गा किनबेचको खरिद बिक्रीको सन्दर्भमा, मालपोत असुल गर्ने सन्दर्भमा, भूमिको काम गर्ने सन्दर्भमा भूमि कार्यालय हुनै पर्ने भयो, शिक्षा हेर्ने सन्दर्भमा शिक्षा कार्यालयहरू पनि हुनै पर्ने भयो, प्रशासन हेर्ने सन्दर्भमा प्रशासन कार्यालयहरू पनि हुनै पर्ने भयो। तर अहिले भने जस्तो प्रमुख जिल्ला अधिकारी जिल्ला हुन्छ, जिल्लाको अधिकारी हुन्छ, जिल्लाको प्रमुख हुन्छ भनेका कारणले प्रमुख जिल्ला अधिकारी भनिएको भए पनि स्थानीय तहमा गाउँ र नगरको प्रशासन सञ्चालन गर्ने सन्दर्भमा प्रशासकहरू अनिवार्य रूपमा त्यहाँ हुन्छन्, हुनै पर्छ। किनभने त्यहाँ सरकार हुन्छ, संसद हुन्छ, न्यायिक निकायहरू पनि हुन्छन् काम गर्ने भनिसकेपछि त्यो अन्तर्गतका प्रशासनिक संरचनाहरू सञ्चालन गर्ने अधिकारीहरू पनि स्वाभाविक रूपमा हुन्छन्। तर प्रश्न के हो भने अहिलेको हाम्रो यो मस्यौदाले ब्युरोक्रेसीको कर्मचारी तन्त्रलाई फेडरलाइज गर्ने कुरा, सङ्घीयकरण गर्ने कुरा, कुन कर्मचारीहरू सङ्घमा रहने, कुन कर्मचारीहरू प्रदेशमा रहने, कुन कर्मचारीहरू स्थानीय तहमा रहने भन्ने बारेको वर्कआउट चाहिँ भइराखेको म देख्दिनँ। संविधानले पनि त्यो विषयवस्तुका बारेमा त्यति धेरै बोल्दैन। यद्यपि संविधानले त्यो विषयवस्तु नबोल्ने हुँदाहुँदै पनि सरकारको र राज्यको वर्कआउट चाहिँ हुन जरुरी छ। अब त्यो वर्कआउट चाहिँ त्यति गतिमा भइराखेको म देख्दिनँ। जस्तो अरू कतिपय मुलुकहरूले एकात्मक मुलुकलाई सङ्घीय मुलुक बनाउने बेलामा भारतकै उदाहरण हेर्ने हो भने पनि अहिले भइरहेका 601 जना सभासदहरूमध्ये कतिजना सङ्घको रहने, कतिजना प्रादेशिक सभासद भएर जाने भन्ने कुरा पनि व्यवस्थापन गर्न सकिन्छ। दुनियाँका मुलुकहरूले त्यसरी व्यवस्थापन पनि गरेका छन्। त्यसै गरी कर्मचारी तन्त्रलाई पनि सङ्घीय कर्मचारी तन्त्रलाई स्थानीय प्रादेशिक कसरी बनाउने भन्ने बारेमा टुङ्गो लगाउन जरुरी छ। त्यसको वर्कआउटको खाँचो छ भन्ने म ठान्छु।
जनताले पाउने सेवा सुविधा हाम्रो घर नजिकै पाउँछौँ, जिल्ला धाइरहनु पर्दैन, जिल्लामा जानुपर्ने बाध्यताको अन्त हुन्छ, ती संरचनाहरू हाम्रो गाउँपालिका नगरपालिकासम्मै आइपुग्छन् भन्ने खालको जुन अपेक्षा गरेका थिए, त्यस्तो खालको प्रशासनिक संयन्त्र हुन्छ भन्ने खालको अपेक्षा थियो, त्यसबारेमा वर्कआउट भइरहेको छैन भनिराख्नु भएको छ। यसरी हेर्दाखेरि त अहिले केन्द्र सरकारले जे जस्ता अधिकारहरू प्रयोग गर्छ त्यो अधिकारलाई प्रदेशसम्म ल्याएर राजनीति गर्ने खेल मात्र भएन र?
मेरो विचारमा त्यस्तो हुँदैन र त्यस्तो हुन हुँदैन। साँच्चै त्यसो भन्ने हो भनेदेखि त अहिले त प्रदेश स्तरको त संरचना नै छैन। यदि त्यसो हो भनेदेखि त अहिले जिल्लामा बाँकी सङ्घमा रहनुपर्ने मात्रै अधिकार सङ्घमा राख्ने र बाँकी अधिकारहरू कति अधिकार प्रदेशमा हो, कति अधिकार स्थानीय तहमा हो भनेर सूचीले छुट्याइदिए अनुसार अधिकारको बाँडफाँड पनि गर्ने, त्यो अधिकारलाई प्रयोग गर्नका निम्ति चाहिने संरचनाहरूको निर्माण गर्ने कुरामा पनि तुरुन्तै संरचनाहरू निर्माण गरिदिने। त्यो संरचना निर्माण गरिसकेपछि त्यो संरचनाले अटोमेटिकल्ली कर्मचारीहरू लिएर जान्छ। जस्तो जिल्लाको अधिकारहरू गाउँ र नगरपालिका स्थानीय तहमा जाने भइ नै सकेपछि अब जिल्लाका कर्मचारी तन्त्र, कर्मचारी विभिन्न पदाधिकारीहरू तिनीहरूलाई चाहिँ गाउँपालिका र नगरपालिकाले लिएरै जान्छ, लिएरै जानुपर्छ। यदि जिल्लाका पदाधिकारीहरू कर्मचारी तन्त्र गाउँ र नगरपालिकामा पठाउन सकिएन भने यो सङ्घीय संरचना चाहिँ हामीले भने जस्तो सङ्घीय संरचना हुँदैन। त्यसकारण यो ढङ्गले गर्नै पर्छ, गर्ने नै यही हो। यसो भएपछि मात्रै त्यो सङ्घीय संरचना हुन्छ। तर खालि खाँचो के छ भने राज्यको इच्छा शक्ति, सङ्घीय संरचना बनाउने, बनाइसकेपछि तुरुन्तै त्यसको भोलिपल्टदेखि नै, संविधान जारी भएको भोलिपल्टदेखि नै अब सङ्घीय संरचना, प्रादेशिक संरचना, स्थानीय संरचना तयार गर्नुपर्छ र त्यो अनुसारको कर्मचारी तन्त्र तयार गरेर तुरुन्तै सेवा दिने, जनतालाई सेवा दिने कुरामा हामी लाग्नुपर्छ भन्ने खालको त्यो इच्छा शक्ति देखाउन जरुरी छ। अब अहिले नै म आशंका नगरौँ, संविधान जारी भएको भोलिपल्टदेखि यो कामलाई प्राथमिकतामा राखेर राज्यले अगाडि बढाउँछ भन्ने चाहिँ विश्वास गरौँ।
अहिलेको केन्द्रीकृत व्यवस्थामा खास गरिकन जिल्ला विकास समिति अन्तर्गत एउटा जुन राजनीतिक संयन्त्र अथवा जनप्रतिनिधि व्यवस्था हुन्थ्यो, अबको स्थानीय तहमा गाउँपालिका र नगरपालिकामा व्यवस्थापकीय अभ्यास चाहिँ कसरी हुन्छ? अब
गाउँपालिका र नगरपालिकामा गाउँ सभा र नगर सभा हुन्छ। अघि नै मैले भनिसकेँ, 45 जनाको गाउँका प्रतिनिधिहरू र एकजना प्रमुख र उपप्रमुख गरेर 47 जनाको गाउँ सभा हुन्छ। त्यो गाउँ सभा भनेको हामीले केन्द्रमा बुझ्ने गरेको संसद हो। त्यो संसद हुन्छ, त्यो संसदको काम चाहिँ त्यसले विधेयक बनाउँछ, कानुन बनाउँछ, त्यसले जनताका अधिकारका बारेमा छलफल गर्छ, त्यसले बजेट, वार्षिक बजेट प्रस्तुत गर्छ, त्यसले कर लगाउने, उठाउने, घटाउने, बढाउने लगायतका सम्पूर्ण काम त्यसले गर्छ, स्थानीय तहलाई तोकिएको सूचीको अधीनमा रहेर। त्यसो भए त्यसले संसदको काम गर्छ। त्यो संसदले एउटा कार्यकारी समिति छनौट गर्छ, त्यसले सरकारको काम गर्छ, स्थानीय सरकारकै काम गर्छ। त्यसपछि अर्को अङ्गले चाहिँ न्यायपालिकाको काम गर्छ। न्यायपालिकाको सन्दर्भमा अहिले स्थानीय अदालत भनेर चाहिँ भनिएको ठाउँमा जिल्ला अदालत भनियो, त्यसले चाहिँ थोरै कन्फ्युजन बनाएको छ। अनि जिल्ला अदालत भने हुनाले जिल्ला तहको संरचना रहने भयो क्यारे भन्नेतिर केही मान्छेहरू हौसिएको पनि अवस्था छ। स्थानीय जिल्ला अदालत भनिएकोलाई स्थानीय अदालत भनियो भने केही स्थानीय तहको सरकारका एउटा अङ्गको रूपमा अदालत रहने कुरा, त्यो अदालत रहँदै गर्दा गाउँपालिका र नगरपालिका तहसम्म त्यसका संरचनाहरू जाने कुरा, यो चाहिँ यो सन्दर्भले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको तिनटै अङ्गको उपस्थिति पनि स्थानीय तहमा हुन्छ र तिनटै तहको उपस्थिति सहितको सेवा जनताले प्राप्त गर्ने कुराको पनि सुनिश्चितता हुन्छ। यो संरचना, यो अवधारणाका आधारमा स्थानीय सरकार चल्छ भन्ने अहिले चाहिँ यही मस्यौदाको आधारमा पनि हामी भन्न सक्दछौँ।
स्थानीय तहको संसद रहने कुरा भयो, कार्यपालिका रहने कुरा भयो, त्यसले चाहिँ विभिन्न नीति नियमहरू विनियमहरू बनाउन सक्ने कुरा गर्नुभयो। त्यो संसद अथवा जनप्रतिनिधि र कार्यपालिकाको सेवा सुविधा कस्तो हुन्छ?
अब त्यो अहिले सेवा सुविधाको बारेमा संविधानमा उल्लेख भएको छैन। सेवा सुविधाको बारेमा फेरि स्थानीय तहकै बारेमा, स्थानीय सरकारकै बारेमा प्रदेशले बनाएको कानुन अनुसार स्थानीय तहको निर्वाचन हुन्छ भन्छ। त्यसो भएको हुनाले प्रदेशले कानुन निर्माण गर्छ, स्थानीय तह कस्तो हुन्छ, स्थानीय तहको त संरचना आइसक्यो, स्वरूप आइसक्यो, स्थानीय तहका पदाधिकारीहरूको कार्य विभाजनको कुरा, काम कर्तव्य र अधिकारको कुरा, तिनको सेवा शर्त सुविधाको कुरा, यी लगायतका विषयवस्तुहरू चाहिँ प्रदेशको कानुनले निर्धारण गर्ने भयो। सँगसँगै स्थानीय तहमा पनि स्थानीय तहमा कानुन बनाउने अधिकार त छ। त्यसो भएको हुनाले अब त्यहाँ रहेको स्थानीय सरकारको काम कर्तव्य र अधिकार, तिनको सेवा शर्त सुविधा, तिनले पाउने तलब भत्ताको कुरा, तिनको सुविधाको कुरा, यो लगायतको विषयवस्तुमा स्थानीय तहले नै कानुन निर्माण गर्नुपर्छ। त्यो कानुनले तोके अनुसारको उनको सेवा शर्त सुविधा हुन्छ।
देवकोटाजी, यहाँ त कानुनविद पनि हुनुहुन्छ। अघि तपाईँले न्यायिक प्रक्रियाको बारेमा पनि धेरै कुरा त राखिसक्नुभयो, तर म यसलाई विषय केन्द्रित गरेर नै राख्न चाहन्छु। सङ्घीयतामा गइसकेपछि तीन तहको अदालतको परिकल्पना गरेको कुरा यहाँले राखिसक्नुभयो। अहिलेको जिल्ला अदालत थपक्कै उठेर गाउँपालिका र नगरपालिकामा जाने हो?
वास्तवमा न्यायपालिकाको सन्दर्भमा एउटा निकै ठुलो डिबेट भयो, निकै ठुलो विवाद। अघिल्लो संविधान सभामा भएका छलफलहरूले पनि एउटा खालको माग गर्थ्यो, तर दुर्भाग्यवश मुलुक सङ्घीय हुने भयो, न्यायपालिका चाहिँ सङ्घीय हुने भएन। यसपटकको यो संविधानको मस्यौदाले न्यायपालिका एकीकृत नै हुने भयो, एउटा यो कुरा प्रश्न हुनु पर्यो। दोस्रो कुरा चाहिँ तह, न्यायपालिकाका तीन तह हुने भए। हिजो सङ्घीय न्यायपालिका अनि प्रादेशिक न्यायपालिकामा उच्च अदालतहरू रहने, त्यसपछि चाहिँ प्रदेशमा प्रदेशभन्दा तल चाहिँ स्थानीय अदालतहरू भनिएको थियो, जिल्ला स्ल्यास स्थानीय अदालतहरू भनिएको थियो। स्थानीय भनिएको ठाउँमा चाहिँ स्थानीय अदालत भनिएको भए गाउँपालिका र नगरपालिकामा थपक्क ती चाहिँ जाने थिए। अहिले के भनियो भने जिल्ला अदालतहरू भनियो। अनि जिल्ला अदालतहरू भन्दै गर्दा उता जिल्ला समन्वय भन्दै गर्दाखेरि अहिलेको जिल्ला अदालत थपक्कै गाउँपालिका र नगरपालिकामा जान्छ भन्ने कुरा चाहिँ यो मस्यौदाले भन्दैन। तर हिजो के भनिएको थियो भने कम्तीमा स्थानीय अदालतहरू यस्ता अदालतहरू हुन् ती जनअदालतका रूपमा रहन्, जनअदालतकै प्रक्रिया मार्फत न्याय निसाफ गर्ने काम पनि होस्, मिलापत्र गर्ने काम पनि होस्, न्याय सम्पादन गर्ने तरिकामा पनि यो परम्परागत अदालतभन्दा भिन्न तरिकाको होस् भन्ने कारणले त्यो अवधारणा ल्याइएको थियो। अझ स्थानीय अदालत मातहत तल्ला तल्ला युनिटहरूमा चाहिँ गाउँ गाउँमा न्यायिक काम गर्ने न्यायपालिकाका अङ्गहरू बनुन्, मिलापत्र गरून्, जसले चाहिँ सम्झौता गर्ने कुराहरू, न्यायलाई सहज पहुँचमा पुर्याउने कुरा, कार्यान्वयन गर्ने कुरा, यी सबै काम गरून् भन्ने यो अवधारणा थियो। न्याय प्रणाली समितिको रिपोर्टमा यो राखिएको पनि थियो। तर अहिले चाहिँ त्यो रिपोर्टलाई इन्कार गरिएको छ। जिल्ला अदालत भनेर भनिएको छ। जिल्ला अदालत चाहिँ र जिल्ला समन्वय समिति समेत रहने कुराले गर्दा जिल्ला अदालत गाउँपालिका र नगरपालिकामा गइराख्ने स्थिति मैले देखिरहेको छैन। त्यसकारण अब जिल्ला अदालतले चाहिँ त्यो गाउँपालिका र नगरपालिका जुन उसको क्षेत्राधिकार तोकिएका गाउँपालिका र नगरपालिकाको मुद्दा उसले सुन्नेछ। यसो गर्दै गर्दाखेरि मलाई फेरि पनि खड्किएको विषय चाहिँ अरू सबै क्षेत्रमा चाहिँ सङ्घीयकरण हुने, बाहिर घरबाट बाहिर निस्किने बित्तिकै जनताले आफ्ना प्रतिनिधि पनि भेट्ने, सरकार पनि भेट्ने, तर अदालत भेट्नका निम्ति चाहिँ उसले अलि टाढै जानुपर्ने यस्तो चाहिँ स्थिति सिर्जना हुने म देख्दछु अहिलेको मस्यौदाको हिसाबले। त्यसकारण अझै पनि समय छ, यसलाई परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ। परिमार्जन गरौँ, संशोधन गरौँ र जनताले घरबाट बाहिर निस्किने बित्तिकै सरकार र जनप्रतिनिधि भेटे जस्तै अदालत पनि भेट्ने बन्दोबस्त मिलाउँ। त्यसो गर्नका निम्ति जिल्ला अदालत भनिएको ठाउँमा स्थानीय अदालत बनाउँ। त्यो स्थानीय अदालत भनेको गाउँपालिका र नगरपालिकाकै स्तरमा रहन्छन् भन्ने बन्दोबस्त गरौँ भन्ने मेरो प्रस्ताव।
धन्यवाद खिमलाल देवकोटाज्यू, यहाँको महत्त्वपूर्ण विचार र मस्यौदामा भएका व्यवस्थाको बारेमा महत्त्वपूर्ण विचार राखिदिनु भयो। हाम्रो यात्राबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण समयमा मेरा विचार र धारणाहरू राख्ने र जनता श्रोता सामु मेरा विचारहरू सुनाउने जुन अवसर दिनुभयो त्यसका निम्ति तपाईँलाई पनि र तपाईँको लोकप्रिय रेडियोलाई पनि धन्यवाद।
सुन्दै हुनुहुन्थ्यो नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदामा स्थानीय तहको अधिकारका सवालमा कानुनविद एवं माओवादी नेता खिमलाल देवकोटासँग पत्रकार एवं हाम्रो यात्रा कार्यक्रमका स्रोत व्यक्ति खेमबुढा मगरले गरेको कुराकानी।
यति बेला तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम हाम्रो यात्रा। यो हो सामुदायिक रेडियो र तपाईले सुनिरहनु भएको छ छलफल, चिन्तन र बहसको त्रिवेणी कार्यक्रम हाम्रो यात्रा। हाम्रो यात्रा।
हामी नेपाली, हामी नेपाली।
अब नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तह हुनेछन्। विकास क्षेत्र, अञ्चल र जिल्ला हुनेछैनन्। जनताको सबैभन्दा नजिकको राज्यको निकाय अब स्थानीय तह अर्थात् गाउँपालिका र नगरपालिका हुनेछन्। गाउँपालिका र नगरपालिकामा पनि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हुनेछन्। हालको जिल्ला सदरमुकामबाट जनताले पाइरहेका सरकारी सेवा अब गाउँपालिका र नगरपालिकाबाटै पाउन सकिनेछ। त्यसैले सानो कामको लागि अब कोही पनि जिल्ला सदरमुकाम वा राजधानी काठमाडौँसम्म धाउनु पर्ने बाध्यता अन्त्य हुने अपेक्षा जनताले गरेका छन्। तर यसबारेमा मस्यौदामा सो प्रकारको व्यवस्था उल्लेख गरिएको छैन। घर बाहिर निस्कदा राज्य अर्थात् आफ्ना जनप्रतिनिधि, सरकारी सेवा प्रदायक र न्यायमूर्ति भेटिने अवस्थाको आशमा छन् सर्वसाधारण। हुन त मस्यौदामा राज्य संरचनामा संघ, प्रदेश र स्थानीय तहको अलग अलग अधिकारको सूचीमा पनि राखेको छ। तर दुर्भाग्य भन्नुपर्छ, अहिले जिल्लाबाट प्रदान गरिने नागरिकता र राहदानी सेवा प्रभाव गर्न मस्यौदामा भने त्यो अधिकार केन्द्र सरकार अर्थात् संघमा हुने उल्लेख गरिएको छ। नागरिकता र राहदानीमा मात्र होइन, जनताको दैनन्दिन आवश्यक पर्ने अरू सेवा गाउँपालिका र नगरपालिकाको अधिकार सूचीमा राख्न जरुरी छ। स्थानीय तहमा अदालतको परिकल्पना गरिएको छैन। गाउँपालिका र नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा न्यायिक समितिको अवधारणा आएको छ। यसले न्याय पाउने व्यवस्था अझै टाढा रहने देखिन्छ। प्रदेशको सीमाङ्कन र संख्या करिब करिब टुङ्गोमा पुग्नै लागे पनि धर्मनिरपेक्षता, अखण्ड, खण्ड लगायतका अन्य मुद्दा अझै जोडतोडले उठिरहेका छन्। तर स्थानीय तहको बारेमा कसैको ध्यान गएको छैन। यसतर्फ सबैको ध्यान जान जरुरी छ। आर्थिक हैसियत, सामाजिक र संस्कृति, मनोविज्ञान, भाषा, रहन सहनको आधारमा हाल अस्तित्वमा रहेका गाविसमध्ये 3-4 वटा वा सो भन्दा बढी गाविसलाई जोडेर नगरपालिका र गाउँपालिका बन्ने देखिन्छ। कति ठूला बन्लान् गाउँपालिका र नगरपालिका? जनप्रतिनिधिको व्यवस्था कस्तो गरिएला? प्रशासनिक र सेवा प्रदायक निकायको व्यवस्था कसरी गर्न खोजिँदैछ भन्ने बारेमा सबैले चासो दिन जरुरी छ। कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रमको उत्पादनका स्रोत व्यक्तिहरू केबी डागी, मौसम रोकामगर, खेम बुढा, खेमराज गाउँले, घनश्याम आचार्य, सन्तोष शर्मा र चाङ चिरागलाई धन्यवाद। कार्यक्रम हाम्रो यात्रा तपाईँलाई कस्तो लाग्यो? हामीले तपाईँका प्रतिक्रिया, सल्लाह, सुझावको प्रतीक्षा गरेका छौँ। हामीलाई तपाईँको प्रतिक्रिया, सल्लाह, सुझाव दिन हाम्रो इमेल ठेगाना हो hamroyatra@smg@gmail.com। साथै तपाईँले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो facebook.com/hamroyatrasmg। यसका साथै तपाईँले सुनिरहनु भएको यसै रेडियोमा पनि प्रतिक्रिया र सुझावहरू पठाउन सक्नुहुनेछ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म आशिष पनि बिदा हुन्छु। नमस्ते।